प्रविधिको विकाससँगै हर कोहीलाई जुनसुकै काम गर्न होस् वा कतै यात्रा गर्न होस्, छिटो र छरितो नै चाहिन्छ र छिटो यात्रा गर्नको लागि हवाई यात्रालाई नै प्रमुख रूपमा लिन सकिन्छ। छिटोसँगै हवाई यात्रा उत्तिकै चुनौतीपूर्ण र खतरा पनि हुन्छ, जसकारण बेला बेलामा हवाई दुर्घटनाका समाचारहरू पनि हामी सुन्दै आएका छौँ। हवाई दुर्घटना हुनुमा विविध कारणहरू हुन्छन्, जसमध्ये विमानस्थललाई पनि मुख्य रूपमा लिन सकिन्छ। विश्वमा धेरै विमानस्थलहरू कुनै राम्रा छन् भने कुनै अति खतरनाक पनि, र ती विमानस्थल मार्फत यात्रा गर्दा मै हुँ भन्ने उडानका पारखीलाई पनि हम्मे हम्मे हुन्छ। आउनुहोस्, विभिन्न देशका वरपर रहेका केवल हिमशृङ्खला, समुद्र र 1 किलोमिटर भन्दा पनि कम रनवे भएका केही यस्ता एयरपोर्टको बारेमा चर्चा गरौँ। पारो इन्टरनेसनल एयरपोर्ट, भुटान। गहिरो उपत्यकामा अवस्थित भुटानको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रहेको पारो इन्टरनेसनल एयरपोर्ट हिमालका तीखा चुचुराहरूले घेरिएको छ। यस एयरपोर्टमा कडा टर्बुलेन्स र हावाहुरीको कारण उडान र अवतरणका लागि निकै चुनौतीपूर्ण हुन जान्छ। संसारकै खतरनाक मानिएको यस एयरपोर्टमा विमानहरूलाई दिनमा मात्र अवतरणको अनुमति दिइएको छ। मौसम विज्ञानलाई आधार मानेर अनुकूल भए मात्र उडान भर्ने भनिए तापनि एयरक्राफ्ट उपकरण भन्दा पनि पाइलटहरूले हेरेकै भरमा उडान भर्ने गरिएको छ। अवतरणको क्रममा हिमालका तीखा चुचुराहरू हुँदै एयरपोर्टतर्फ लाग्दा अन्तिम मिनेटसम्म पनि रनवे देखिएको हुँदैन। यस एयरपोर्टमा उडान र अवतरणका लागि दक्ष पाइलटको आवश्यकता पर्दछ। त्यसैले गर्दा यस एयरपोर्टमा पाइलटहरू एकदमै सीमित सङ्ख्यामा तोकिएका छन्। तेन्जिङ हिलारी एयरपोर्ट, नेपाल। विश्वका खतरनाक एयरपोर्टहरूमध्ये नेपालमा रहेको तेन्जिङ हिलारी एयरपोर्ट पनि खतराको हिसाबले अरूभन्दा कम छैन। यस एयरपोर्टलाई लुक्ला एयरपोर्ट भनेर पनि चिनिन्छ। यो एयरपोर्ट सगरमाथा आरोहीका लागि प्रमुख रहँदै आएको छ। भिरालो अनि हिमाली भूभाग र पहाडहरूले घेरिएको यो एयरपोर्टको रनवे मात्र 527 मिटर लामो छ। अवतरणको बेला 12% उकालो ढाँचाले तयार पारिएको रनवेको कारण विमान समयमै रोकिन्छ। यस एयरपोर्टमा ठूला विमानलाई अवतरण र उडान भर्न मुस्किल पर्ने हुँदा हेलिकप्टर र साना विमानहरूले मात्र अनुमति पाएका छन्। यो एयरपोर्ट सन् 1960मा निर्माण भएको हो। स्थापना पश्चात सञ्चालनमा आएदेखि नै यस एयरपोर्टमा विभिन्न दुर्घटना हुँदै आएका छन्, जसकारण ज्यान गुमाउनेको सङ्ख्या पनि धेरै मात्रामा छ। लुक्ला विमानस्थलका लागि उडान गर्दा 10 मिनटमा देखिने दृश्य र अनुभवले निकै रोमाञ्च सिर्जना गर्छ। रनवे सकिन साथ 100 मिटर अग्लो ढुङ्गा रहेको हुँदा भित्तामा ठोकिनबाट जोगिन जहाज सावधानीपूर्वक रोकिनु अत्यन्त जरुरी छ। यहाँ गल्तीका लागि कुनै छुट छैन। जुआन्चो ई इरास्क्विन एयरपोर्ट, साबा आइल्यान्ड। संसारकै सबैभन्दा खतरनाक एयरपोर्ट मध्येको एक यो पनि हो। सेन्ट मार्टिनबाट 45 किलोमिटर दक्षिणतर्फ रहेको यो एयरपोर्ट साबाको मिनिस्कुल डच क्यारेबियन आइल्यान्डमा अवस्थित छ। यस आइल्यान्डलाई किङकन मुभी आइल्यान्डको नामले पनि चिनिन्छ। यस एयरपोर्टको रनवे केवल 400 मिटर मात्र लामो छ। यो रनवे संसारकै छोटो कमर्सियल रनवे पनि हो। यो एयरपोर्ट पहाडको तल्लो भागमा निर्माण गरिएको छ, जसको रनवेको दुवै भागको अन्त्यमा चट्टान रहेको छ। यस एयरपोर्टमा उडान भर्दा होस् वा अवतरण गर्दा यात्रुहरू डरले थरथर काँप्ने गर्छन्। टनकोन्टिन एयरपोर्ट, होन्डुरस। होन्डुरसको राजधानी टेगुसिगल्पामा रहेको यो एयरपोर्ट चिसो मौसमको बेला संसारकै खतरनाक एयरपोर्ट मानिन्छ। यो एयरपोर्ट सानो हुनुका साथै पहाडी भूभागले घेरिएको छ। रनवेमा अवतरण गर्नुअघि पाइलटले ठाडो र तीव्र मोड लिनुपर्ने हुन्छ। यो एयरपोर्ट संसारकै खतरनाक एयरपोर्ट मध्ये एक मानिन्छ। 1989मा यस एयरपोर्ट नजिकैको पहाडमा बोइङ कमर्सियल विमान दुर्घटना भएको थियो। सो दुर्घटनामा 132 जना यात्रुको ज्यान गएको थियो। त्यसपछि पनि सोही क्षेत्रमा लगातार 5वटा विमान दुर्घटनामा परेका थिए। माडेरा इन्टरनेसनल एयरपोर्ट, पोर्चुगल। पोर्चुगलको एटलान्टिक महासागरको तटमा रहेको मोडेरा इन्टरनेसनल एयरपोर्ट पनि संसारकै खतरनाक एयरपोर्ट भनेर चिनिन्छ।
1977मा उक्त एयरपोर्ट 1600 मिटरको रनवेबाट बोइङ 727 खसेको थियो। 1977मा उक्त एयरपोर्टको 1600 मिटरको रनवेबाट बोइङ 727 खसेको थियो, जसले गर्दा 164 यात्रुले ज्यान गुमाउनु पर्यो। फेरि पनि यस्ता दुर्घटना बारम्बार हुन सक्ने भन्दै यो रनवेलाई 2781 मिटर लामो बनाइएको थियो। तीव्र हावाहुरी, अग्ला पहाड र समुद्रका कारण यो एयरपोर्ट अझै पनि खतरनाक नै मानिन्छ। यस एयरपोर्टमा अवतरण गर्न पाइलटहरूलाई छुट्टै प्रशिक्षण आवश्यक पर्ने गरेको छ। Princess Juliana एयरपोर्ट, Saint Martin. Saint मार्टिनको क्यारिबियन टापुमा रहेको यो एयरपोर्टमा विमान समुद्रको एकदमै नजिकबाट उडान र अवतरण गर्नुपर्ने हुन्छ। यस एयरपोर्टमा 2300 मिटरको रनवे रहेको छ, जसको एक भाग समुद्र किनारबाट एकदमै नजिक पर्न जान्छ। माहो बीच र रनवेको सङ्गमले गर्दा यो एयरपोर्टलाई विश्वकै लोकप्रिय स्थल पनि बनाएको छ। एयरपोर्टमा अवतरण गर्दा होस् वा उडान भर्दा त्यस समुद्रको तटमा बसेका सर्वसाधारणभन्दा केही फिट मात्रै माथि हुने भएकाले हावा र धुलोको मुस्लो उडाउँदै विमान जाने गर्दछ, जसलाई हेर्न, फोटो खिच्न र रमाइलो गर्न त्यहाँ मानिसको भिड लाग्ने गर्दछ। यही कारणले गर्दा एयरपोर्टले लोकप्रियता पाएको हो। यद्यपि यही रमाइलो हेर्ने क्रममा जेटले उडान भर्दा जेटबाट उत्पन्न हावाको बलका कारण एक महिला घाइते समेत बन्न पुगेकी थिइन्। नार्सारक्वाग एयरपोर्ट, ग्रिनल्यान्ड। ग्रिनल्यान्डमा विशाल विमानहरूको क्षमता रहेको दुई एयरपोर्ट मध्ये एक एयरपोर्ट नार्सारक्वाग एयरपोर्टलाई लिइन्छ। युएसएको रक्षा मन्त्रालयले 1941मा निर्माण गरेको यो एयरपोर्ट ग्रिनल्यान्डको दक्षिण भाग अर्थात् टुनिलियार्फिक फडमा अवस्थित छ। यस एयरपोर्टमा एकदमै राम्रो मौसममा पनि उडान र अवतरणका लागि निकै जोखिमपूर्ण रहन्छ, किनकि पाइलटहरूले पहाडी परिदृश्यमा गम्भीर टर्बुलेन्स र हावाहुरीको वेग चिर्नुपर्ने हुन्छ। फोर्डको उच्च हावाहुरीको चुनौती एकातिर छ, त्यो सँगै नजिकैको ज्वालामुखी झन ठूलो चिन्ताको विषय हो। जब ज्वालामुखी विस्फोट हुन्छ तब ज्वालामुखीको खरानीको बादलभित्र रहेको साना सिसा र सिलिका जस्ता वस्तुहरूले विमानको इन्जिनमा क्षति पुर्याउने खतरा उत्तिकै रहेको हुन्छ। Wellington international एयरपोर्ट, New Zealand. न्युजिल्यान्डको राजधानी वेलिङटनमा रहेको वेलिङटन इन्टरनेसनल एयरपोर्ट विश्वकै खतरनाक एयरपोर्टको सूचीमा पर्दछ। सहरको केन्द्रबाट 5.5 किलोमिटर दूरीमा रहेको यो एयरपोर्टलाई पहिले रोङ्गोटाई एयरपोर्ट भनेर पनि चिनिन्थ्यो। यो अकल्यान्ड र क्राइस्ट चर्च पछिको तेस्रो व्यस्त एयरपोर्ट हो। यो एयरपोर्टले टर्बोप्रप, न्यारो बडी र वाइड बडी जेट विमानको आवागमनलाई नियन्त्रण गर्दछ। यस एयरपोर्टको रनवे 2081 मिटर लामो छ, जुन समुद्रबाट सुरु हुन्छ र समुद्रमा नै गई अन्त्य पनि। उत्तर पश्चिमबाट बहने चिसो र तेज हावाको प्रभावका कारण भइरहने चुनौतीपूर्ण अवतरणका लागि यो एयरपोर्ट निकै प्रख्यात मानिन्छ। यस एयरपोर्टमा पाइलटहरूले सावधानी र कुशलतापूर्वक विमान अवतरण गराए तापनि यात्रुहरू डरले थुरथुर काप्ने गर्छन्। Gibraltar international एयरपोर्ट, British overseas क्षेत्र। 1777 मिटर लामो रनवे भएको जिब्राल्टर एयरपोर्ट विश्वको सबैभन्दा खतरनाक एयरपोर्टको सूचीमा पर्दछ। जिब्राल्टर इन्टरनेसनल एयरपोर्टको रनवे ब्रिटिस ओभरसिज क्षेत्रको मुख्य सडक अर्थात् राजमार्गबाटै बनाइएको छ, जसका कारण हरेक उडान र अवतरणको समयमा मुख्य सडकको ट्राफिक बन्द गर्नुपर्ने हुन्छ। यसका कारण हुने ट्राफिक जामको विकल्पको रूपमा रनवे भन्दा मुनि टनेलको निर्माण गर्नु परेको थियो, तर सो परियोजना हालसम्म पनि सम्पन्न हुन सकेको छैन। यद्यपि राजमार्ग कटाउनु पाइलटहरूको लागि ठूलो कुरा नभए तापनि जिब्राल्टर र अल्जेसिरासको खाडीको वरपर हुने कडा टर्बुलेन्स र हावाहुरीको कारण उडान र अवतरणका लागि निकै चुनौतीपूर्ण हुन जान्छ।